नमस्कार, ब्याङ्किङ बहस हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकवृन्द, ब्याङ्किङ बहसमा आज नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष तथा वेटिङ प्रेसिडेन्टका रूपमा रहनुभएका वीरेन्द्र राज पाण्डे हुनुहुन्छ। आज हामी उहाँसँग देशको वर्तमान आर्थिक स्थिति, वर्तमान औद्योगिक स्थिति अनि नेपाल राष्ट्र ब्याङ्कमा थुप्रिएको जुन 22 खर्ब हाराहारीको विदेशी मुद्राको सञ्चित छ त्यो विषय, अनि त्यस पछाडि नेपाल विद्युत प्राधिकरणले सुरु गरेको उद्योगहरूमा लोड सेडिङको विषयमा कुराकानी गर्नेछौँ। यस्तै वेटिङ प्रेसिडेन्टका रूपमा रहँदा र वरिष्ठ उपाध्यक्षका रूपमा रहँदा बढ्ने व्यस्तता अनि सिएनआईको अध्यक्ष भनेपछि उहाँले गर्ने कामहरू र एजेन्डाहरू के के हुन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद, thank you.
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
सुरुमा त यहाँलाई बधाई भन्नु पर्यो। अब चाहिँ वेटिङ प्रेसिडेन्टका रूपमा सिएनआईमा रहनु भएको छ। अब आउँदो वार्षिक साधारण सभाबाट भावी अध्यक्षका रूपमा होइन, त्यो ठ्याक्कै टाइम चाहिँ कहिलेदेखि भन्ने तय भइसकेको छ कि छैन? अब वैशाख जेठ?
हाम्रो नर्मली चाहिँ प्र्याक्टिस यो स्थापना दिवस भनेर वैशाखको फर्स्ट विकमा पर्छ, त्यसरी गर्ने गरेका छौँ। अब सायद त्यही टाइममा हुन्छ होला।
त्यही नै हुन सक्यो। ओके, अब तपाईँ यति बेला चाहिँ वरिष्ठ उपाध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ होइन, तपाईँ अब निश्चित पनि भइसक्यो वेटिङ प्रेसिडेन्ट भनेर भावी अध्यक्षका रूपमा तपाईँ यति बेला सिएनआईले निर्णय नै गरिसकेको स्थिति छ होइन। के भिन्नता हुँदो रहेछ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष र भावी अध्यक्षको रूपमा होइन, निहाल्दा काम गर्दा भूमिका कस्तो हुँदो रहेछ?
अब त्यसमा त्यस्तो धेरै डिफ्रेन्स त हुँदैन, किनभने हामी अब उपाध्यक्ष हुँदाखेरि पनि अब जे अब सिएनआईको जुन टार्गेट हो, जुन अब्जेक्टिभ हो, त्यसमा हामी फुल्ली डेडिकेटेड भएर काम गर्छौँ र अब त्यही नै हो। अब जुनसुकै रोलमा पनि हामीले काम गर्नुपर्ने कुराहरू हो। अब तर अलिक वान स्टेप अहेड भनौँ न, त्यो हिसाबले जाँदाखेरि अलिकति अझ बढी रेस्पोन्सिबिलिटी थपिएको जस्तो र अलिकति अझ बढी चाहिँ सिन्सियरली काम गर्नुपर्ने जस्तो त्यस्तो खालको महसुस हुन्छ। तर डे टु डे अफेयर्समा त त्यस्तो तात्विक धेरै ठुलो भिन्नता त छैन।
अलि पहिला 2-3 महिना अगाडिसम्म तपाईँ एउटा उपाध्यक्षको रूपमा, वरिष्ठ उपाध्यक्षको रूपमा रहनु भएको थियो होइन। अब त भावी अध्यक्ष हो नि तपाईँ, जस्तो वैशाखमा तपाईँको साधारण सभा भयो भने त्यहाँदेखि तपाईँ सिएनआईको लिड गर्नुहुन्छ, सबभन्दा टप पोइन्टमा पुग्नुहुन्छ होइन। कस्तो फिल हुँदो रहेछ एउटा उपाध्यक्षका रूपमा रहिरहँदा र अनि अध्यक्ष, म त भोलिको अध्यक्ष हुँ नि निश्चित भइसक्यो, सोच्ने तरिका, गर्ने काम, समयको व्यस्तता होइन, कस्तो हुँदो रहेछ यो चाहिँ सोध्न खोजेको खासमा मैले।
डेफिनेटली त अब अलिकति अझ अलिकति थोरै बढी व्यस्तता त छ, त्यसको ग्राभिटी पनि अझ बढी चाहिँ त्यो इन्टरनलाइज हुँदो रहेछ होइन। र अब अहिलेको गिभन सिचुएसन अब इकोनोमीको चाहिँ हामी सबैलाई थाहा छ, अलिकति अप्ठ्यारो स्थितिमा छ। यो समयमा अझ झन् मोर रेस्पोन्सिबल हिसाबले चाहिँ प्राइभेट सेक्टरले काम गर्नुपर्छ। हाम्रो काममा पनि बढी जिम्मेवारी आएको छ यो अर्थतन्त्रलाई सही दिशामा लिएर जानलाई गभर्मेन्टसँग as a very credible partner काम गर्ने हिसाबले त्यो डिफिकल्ट टाइममा चाहिँ यो रोल आएको छ। त्यसलाई अब त्यो सेन्सिटिभिटी चाहिँ छ भन्नु पऱ्यो अहिले।
सिएनआईमा हुनुहुन्छ, 10-12 वर्षको तपाईँको अनुभव छ होइन। अब अघि भन्दै हुनुहुन्थ्यो 2014देखि म सिएनआईमा इन्ट्री गरेको होइन। हामीले देखिराखेँ नेपालको राजनीतिक जुन त्यो छ सबै संस्थामा हुन्छ, तछाड मछाड गर्ने स्थिति छ नेतृत्वमा जानको निमित्त। तपाईँहरू एउटा त्यस्तो संस्था हो जसमा चाहिँ भोलिको अध्यक्ष को भनेर हिजोसम्म थाहा हुन्न, तपाईँहरूको एउटा कमिटी बस्छ, बैठक बस्छ, त्यसले डिक्लेयर गर्छ सजिलै होइन। त्यो बाहिर देख्दा मात्रै सजिलो हो कि भित्र पनि सजिलै छ, कस्तो हुन्छ तपाईँहरूको?
त्यो एउटा चाहिँ राम्रो प्रोसेस छ त्यहाँ, हाम्रो एउटा कर्पोरेट जसरी त्यो सिस्टम चलेको छ। हाम्रो सबैको केपिआईहरू हुन्छ। सुरु हरेक नयाँ कार्य समिति आउँदाखेरि हामीले एउटा प्लान प्रोग्राम्सहरू गर्छौँ। त्यसको इम्प्लिमेन्टेसन कसरी भयो, कुन उपाध्यक्षले कसरी काम गर्नुभयो, त्यो चाहिँ सबै मोनिटर भइरहेको हुन्छ। त्यसको रिपोर्ट कार्ड हामीले आइराखेको हुन्छ। र एउटा लाइनअप भनौँ न, अब कुनै पनि संस्थालाई लिड गर्नको लागि एउटा सर्टन लेभलको एउटा कमिटमेन्ट पनि चाहिन्छ र अनुभव पनि चाहिन्छ। त्यो हुँदाखेरि हामीले नर्मली चाहिँ अब सिनियर र जसको पर्फर्मेन्स राम्रो छ उहाँहरूलाई चुज गर्ने गर्छौँ। राम्रो पक्ष के छ भन्दाखेरि हाम्रो सिनियर भाइस प्रेसिडेन्टको इलेक्सन हुँदैन, तर त्यो पिरियडको कार्य समितिले हाम्रो 7जना भाइस प्रेसिडेन्टहरू हुन्छ, त्यहाँबाट एकजनालाई छान्ने हो र हाम्रो गभर्निङ काउन्सिल छ, गभर्निङ काउन्सिलले फाइनलाइज गर्नुहुन्छ। त्यो हुँदाखेरि अब त्यो चाहिँ मिड टर्ममा नर्मली हुन्छ, करिब करिब अब वर्ष दिन हाम्रो 2 वर्षको टर्ममा 1 वर्ष व्यतीत भइसकेपछि अब त्यहाँ उहाँहरूको पर्फर्मेन्स पनि हेर्ने, उहाँहरूको सिनियरिटी, एक्सपिरियन्स सबै कुराहरूलाई हेरेर त्यही टिमले नै रिकमेन्ड गर्छ।
प्रेसिडेन्टले रिकमेन्ड गर्नुहुन्छ र गभर्निङ काउन्सिलले एप्रुभ गर्छ। र निकै राम्रो प्र्याक्टिस जस्तो लाग्छ मलाई।
भनेको तपाईँको जुन 7 जनाको उपाध्यक्षहरूको टिम छ, जुन त्यो टिम छ भनौँ कार्य समितिमा, त्यो मध्ये पाएको जिम्मेवारी कसले चाहिँ महत्त्वपूर्ण तरिकाले जिम्मेवार ढङ्गले निर्वाह गर्यो होइन, गर्नुभयो, कार्य सम्पादन मूल्याङ्कन कसको राम्रो छ, अनि को चाहिँ अलि अगाडि चाहिँ सिएनआईको पोलिटिक्समा छिर्नु भयो, सबै हेरिन्छ। त्यसमा जस्तो अब तपाईँहरूकै प्रतिस्पर्धी संस्थाहरूमा अलिक धेरै पोलिटिक्स होइन भनेको चुनाव त्यो एक हिसाबले राम्रो पनि हो, तर तपाईँहरूलाई हेर्दा ठ्याक्कै उल्टो देखिन्छ क्या। त्यो जस्तो तपाईँहरूको जुन छाता सङ्गठनहरू हुन्छ होइन, निज क्षेत्रको अन्य संस्थाहरू हुन्छ, उनीहरूलाई चाहिँ सिएनआईले केही सन्देश दिनु पऱ्यो भने तपाईँले जब भावी अध्यक्षका रूपमा के दिन चाहनुहुन्छ?
अब होइन, सबैको आफ्नो सिस्टम हुन्छ, प्रोसिजर छ, विधान छ, त्यो अनुसारले काम गर्ने हो। अल्टिमेट इन्टेन्सन भनेको यो देशको इकोनोमीलाई सपोर्ट गर्ने नै हो सबैको इन्टेन्सन। अब त्यसमा जति क्लियरली लिडरसिप ट्रान्सफर भयो, जति चाहिँ फेयर र स्मुथ भयो ट्रान्जिसन, त्यति चाहिँ संस्थालाई पनि राम्रो हुन्छ र त्यो फोकस एनर्जी चाहिँ अब हाम्रो काममा गयो भने बेटर हुन्छ। उहाँहरूले पनि त्यही त्यही गर्न खोज्नुभयो होला। यसमा पोलिटिक्स भन्दा पनि अब डेमोक्रेटिक प्रोसेस हो होइन। अब यसमा पनि हाम्रो अब इलेक्सन गर्ने प्रोभिजन पनि छ, यदि त्यो सहमति जुट्न सकेन अथवा त्यो कन्सेन्सस भएन भनेदेखि इलेक्सन गर्ने पनि छ। तर नर्मल्ली अब सिएनआईको हिस्ट्रीमा चाहिँ अब सबै हामी सहमतिमै कलेक्टिभ एउटा विजडम भन्छ नि, त्यो हिसाबले नै अगाडि बढिराखेका छौँ र राम्रो रिजल्ट पनि आइराखेको छ अहिले।
अब तपाईँ अध्यक्ष चाहिँ निश्चित हुनुभयो होइन, जस्तो यो अध्यक्ष निश्चित भइसकेपछि म अध्यक्ष बनेर आगामी 2 वर्ष कार्यकालमा यो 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 काम गर्छु भन्ने सूची त बन्छ होइन, त्यो सूचीहरूमा चाहिँ के के बनाउनु भएको छ अथवा कसरी काम गर्छु भन्ने एउटा प्लान बनाउनु भएको छ, त्यो बताइदिनु अलिकति।
अब यसमा हाम्रो अहिले नै धेरै एक्टिभिटीहरू छ, अब यसलाई कन्टिन्यू गर्ने नै हो मेन चाहिँ। त्यसमा अब सिएनआईको मेजर अब्जेक्टिभ भनेको एउटा त मेम्बरसिप बेस्ड अर्गनाइजेसन भयो, हामीले हाम्रो सदस्यहरूको वेलबिङ र उहाँहरूको इस्युजहरूलाई टेकअप गर्ने र रिजल्भ गर्नेतिर लाग्ने, समस्याहरू छ भने त्यसको गाँठोहरू फुकाइदिने कामहरू हामी गर्छौँ। त्यो सँगसँगै अब यो इकोनोमीको साइजलाई कसरी बढाउने, ग्रोथमा कसरी लिएर जाने, सो that हाम्रो मेम्बरहरू सबैलाई चाहिँ त्यसबाट फाइदा होस् भन्ने हिसाबले त्यसमा बढी बढी ध्यान केन्द्रित हुन्छ। र त्यो त्यो कुराहरू पनि अब एभिडेन्स बेस्ड भनौँ न, हामीलाई लागेको भन्दा पनि ओभरअल डेटा इन्फर्मेसन कसरी छ त्यसलाई एनालाइज गरेर अलिकति अलिकति बढी स्टडी गरेर, रिसर्च गरेर, त्यो एभिडेन्सहरू कलेक्ट गरेर अनि त्यसपछि अब हामीले आफूले गर्न सक्ने आफूले गर्ने, प्रपोज गर्ने कुराहरू प्रपोज गर्ने, गभर्मेन्टसँग लबी गर्ने कुराहरू गर्ने, त्यो नै हो। अब अहिले बिस्तारै अब ग्लोबल ट्रेन्ड चाहिँ अब प्रोडक्ट भन्दा पनि प्रोसेस ओरिएन्टेड भएको छ। हामीले कसरी के कुरा बनाउँछौँ भन्दा पनि त्यो कुरा कसरी बनाउँछौँ, त्यसमा चाहिँ कस्तो एनर्जी प्रयोग भएको छ, म्यान पावर कस्तो प्रयोग भएको छ, त्यो म्यान पावरको चाहिँ अब कन्डिसन्सहरू कस्तो छ, उहाँहरूलाई कसरी ट्रिट गरिएको छ, यो कुराहरूले पनि महत्त्व राख्ने हुन्छ। यो त्यसमा अब हाम्रो अब इन्भाइरोमेन्ट, सोसियल र गभर्नेन्सका इस्युजहरू छन्, ग्रिन ट्रान्जिसनहरू छ होइन। भनेपछि यो चाहिँ अब अलिकति हाम्रो लागि नौलो प्र्याक्टिस भइरहेको छ। यतातिर इन्डस्ट्रीलाई ओरिएन्ट गरेर लिएर जाने, ट्रेन गर्ने, त्यो एउटा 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 जिम्मेवारी त्यो त्यो हुन्छ। र त्यो सँगसँगै हामीले गरिरहेको कुराहरू, गभर्मेन्टलाई घचघच्याउने कुराहरूदेखि लिएर अब यो बजेटमा हाम्रो रेकमेन्डेसन्सहरू, अब पोलिसी रिफर्म्सको कुराहरू, अब इकोनोमिक ट्रान्सफर्मेसनका कुराहरू, यसमा अब ट्याक्ससँग रिलेटेड चाहिँ इस्युजहरू छन्, थुप्रै इस्युजहरू छन् यो उसमा। त्यो सबैलाई हामीले टेकअप गरेर लिएर जाने, अझ फर्दर त्यसलाई इन्हान्स गर्ने र त्यो रिलेसनसिप चाहिँ भनौँ न अब हाम्रो सबै स्टेक होल्डरसँग, अब गभर्मेन्टसँग भइहाल्यो र सँगसँगै अरू हाम्रो स्टेक होल्डरहरू छ उहाँहरूसँग ग्रेटर कोलाबोरेसनमा काम गर्ने। त्यो सँगसँगै अब ह्युमन रिसोर्सको पनि इस्युजहरू छ, त्यसमा स्किल बेस्ड एउटा छ, अनि अर्को चाहिँ युनिभर्सिटीसँग पनि हाम्रो कोलाबोरेसन अझ बढी गहन बनाएर लिएर जाने कुराहरू छ। यस्तै अब ओभरअल छ, अब डिटेलमा चार्ट आउट त गर्न बाँकी छ, तर बेसिकली चाहिँ हामीले हाम्रो policy, regulatory reform, economic transformation, human resource र मेम्बरको सर्भिसेसहरूमा बढी फोकस गरेर अगाडि बढ्नुपर्छ।
तपाईँहरूमा चाहिँ आबद्ध अब 23वटा कमिटी तपाईँहरूले बनाउनु भएको छ होइन, विभिन्न ऊर्जा भनेर, वुमेन भनेर होइन, यङ एन्टरप्रेनर भनेर, पूर्वाधार लगायतका, त्यसलाई रन गर्ने पनि एउटा मुख्य काम होला होइन। वर्षमा चाहिँ सिएनआईले गर्ने ठ्याक्कै इभेन्ट तपाईँहरूको होला नि, कतिवटा गर्छ त्यो?
मेजर इभेन्टहरू भन्दा यो एउटा हाम्रो मेक इन नेपाल स्वदेशी क्याम्पेन छ, भेरी एम्बिसियस क्याम्पेन। हामीले स्वदेशमै चाहिँ अब लगानी गरेर उद्योग स्थापना गर्ने, यहीँ रोजगारी सृजना गर्ने र हाम्रो यहीँको सामानहरू प्रयोग गर्ने, इम्पोर्टलाई सब्सिट्युट गर्ने, एक्सपोर्ट प्रमोसन गर्ने खालको त्यो अब्जेक्टिभमा राखेर गरेका छौँ। त्यसको हाम्रो थुप्रै कार्यक्रमहरू हुन्छ। त्यो सँगसँगै पूर्वाधार चाहिँ एउटा बोटल नेक हाम्रो इकोनोमिक ट्रान्सफर्मेसनमा र हाम्रो कस्ट अफ प्रोडक्सनमा चाहिँ त्यसले हाम्रो कस्टलाई बढाइराखेको छ।
समेत गर्नुहुन्छ
यसलाई कसरी सुधार गर्न सकिन्छ, यसमा इन्भेस्टमेन्ट कसरी ल्याउन सकिन्छ र यसले चाहिँ ओभरअल इकोनोमीलाई पार्ने प्रभाव र हाम्रो ग्रोथलाई सपोर्ट गर्ने कुराहरू त छ नि, यसलाई लिएर जाने भनेर नेपाल पूर्वाधार सम्मेलन हामीले गर्छौँ, प्रत्येक 2 वर्षमा गर्छौँ। र त्यसले पनि अब अहिले 5औँ संस्करणको भइसकेको छ, अब छैटौँ गर्छौँ। त्यसले हाम्रो पोलिसी डोमेनमा धेरै राम्रो प्रभाव पारेको छ। धेरै कुराहरू चाहिँ त्यहाँबाट उठान भएका विषयहरूलाई अहिले चाहिँ गभर्मेन्टको पोलिसी फ्रेमवर्कमा आएको पनि छ। त्यसपछि अरू हाम्रो स्टार्टअप फेस्ट भनेर गर्छौँ। हाम्रो चाहिँ CNI YEF भनेर यङ एन्टरप्रेनर्स फोरम छ, युवा साथीहरूले त्यसलाई टेकअप गर्नुहुन्छ। त्यो पनि अब एकदमै राम्रो रूपमा अगाडि बढिरहेको छ। त्यस्तै वुमन लिडरसिप फोरम भन्ने छ हाम्रो, त्यसबाट वुमन लिडरसिप समिटहरू गर्छौँ एभ्री 2 इयर्समा। त्यो सँगसँगै अरू अरू प्रोग्राम्सहरूमा हामीले नेपाल सरकारलाई बजेटरी
पार्टमा पनि सहयोग गर्ने होइन
पार्टमा चाहिँ घचघच्याउने र अहिलेसम्मको के के भएको छ भनेर यो बजेट वाचको प्रोग्रामहरू गर्छौँ।
भनेको यी सबै गतिविधिलाई कन्टिन्यू गर्दै नयाँ थप केही सकियो भने त्यो पनि गर्ने। अब तपाईँको कार्यकालमा चाहिँ मैले खास सोध्न खोजेँ, जस्तो औद्योगिक व्यावसायिक वातावरण अहिले जुन छ नि, योभन्दा थप सुधार्नका निमित्त पहल त गर्छु भन्नुभयो, ठ्याक्कै कस्तो हुन सक्ला, केही योजना बनाउनु भएको छ?
यसमा चाहिँ हामीले यो औद्योगिक विकास रणनीति भनेर एउटा छुट्टै स्ट्राटेजी चाहिँ चाहिन्छ। हामीले अब ट्रेडमा एउटा संरचना, एउटा सोच छ होइन, त्यो इन्डस्ट्रीमा चाहिँ सबैलाई समेटेर एउटा अम्ब्रेला स्ट्राटेजी जस्तो एउटा लिएर जानुपर्छ र पब्लिक प्राइभेट डायलगको फोरम चाहिँ रेगुलर फोरम एउटा क्रिएट गर्ने भन्ने एउटा सोच छ। र हामीले सुरुमा नै हाम्रो कस्तो खालको उद्योग हामीलाई चाहिन्छ, हामीले चाहिँ कहाँ कुन कुन सेक्टरमा हामी कम्पिटेटिभ हुन सक्छौँ र त्यसलाई कस्तो खालको सपोर्ट गर्नुपर्छ भन्ने हो। फेरि 2026मा चाहिँ हामी अब एलडिसीबाट ग्रेजुएट हुँदैछौँ। त्यो हुँदाखेरि धेरै हाम्रो सपोर्ट मेकानिजमहरू त्यो अरू अलिकति हराएर जान्छ। हामी अलिकति बढी इन्डिपेन्डेन्ट भएर काम गर्नुपर्ने हुन्छ। धेरै इन्डस्ट्रीलाई डाइरेक्ट सब्सिडीहरू पनि दिन नमिल्ने स्थिति आउन सक्छ। त्यसो हुँदाखेरि अब हाम्रो इन्डस्ट्रीको इनपुटमा अरू सेक्टरमा हामीले कसरी क्रस सब्सिडाइज गर्न सक्छौँ सो that हाम्रो इन्डस्ट्रीहरू चाहिँ त्यति बेला पनि कम्पिटेटिभ भइरहन सकुन्, त्यसमा चाहिँ हामीले धेरै केयरफुल्ली हेर्नुपर्छ।
काम गर्नुपर्ने स्थिति छ।
एउटा यो स्मुथ ट्रान्जिसन स्ट्राटेजी भनेर तयार भएको छ, तर त्यो सँगसँगै अपरेसनल लेभलमा हामीले कहाँ कहाँ कसरी चाहिँ सपोर्ट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले स्टडी ध्यान दिनुपर्छ जस्तो लाग्छ।
ओके, अब सिएनआईले चाहिँ मेक इन नेपाल भनेर त्यो अभियान चलाइराखेको छ होइन, मेक इन नेपाल स्वदेशी भनेर, त्यसलाई सरकारले पनि एक हिसाबले समेटेको छ आफ्नो बजेटरी प्रोग्राममै होइन। यति बेला चाहिँ नेपालका औद्योगिक क्षेत्रहरूमा, उद्योगहरूमा पनि लोड सेडिङ हुन त हाम्रो सुखायाममा गत वर्ष पनि हुन्थ्यो, अघिल्लो वर्ष पनि हुन्थ्यो, यस वर्ष पनि झन् बढी हुने हो कि भन्ने चिन्ता चाहिँ तपाईँले पनि व्यक्त गर्नुभएको छ। प्राधिकरणको जुन घोषित लोड सेडिङ नीति नै आयो होइन, त्यसपछि चाहिँ तपाईँहरूको रिसर्चले चाहिँ कति जति उद्योग, कति प्रभाव, कति असर पर्ने जस्तो देखियो त्यसमा, जुन लोड सेडिङको घोषणा भएको छ नि त्यसबाट?
अब यो कति समयसम्म जाने भन्ने कुराहरू त्यति क्लियर छैन। अब अहिले सुन्नुमा आएको चाहिँ यो त्यो टेम्पोररी फेनोमेन मात्रै हो। यो चाहिँ सर्ट पिरियडमा हाम्रो एक दुईवटा आयोजनाहरूमा रिपेयर मेन्टेनेन्सको काम भएपछि रेगुलराइज हुन्छ भन्ने खालको कुराहरू आएको छ। त्यो सर्ट पिरियडमा भयो भने त अब ठिकै छ, तैपनि अब अहिले त्यो अनाउन्स हुनुभन्दा अगाडि पनि लोड सेडिङ हामीले खेपिरहेकै हो र बेला बेलामा ट्रिपिङ पनि भइराखेकै छ।
हो,
यसले अब इन्डस्ट्रिजलाई चाहिँ धेरै आहत पार्छ, किनभने मेजर र मेटेरियल हो इलेक्ट्रिसिटी होइन।
त्यही त
त्यो चाहिँ रेगुलर त्यसको क्वालिटी र कन्सिस्टेन्सीमा पनि धेरै डिपेन्ड गर्छ। हाम्रो धेरै प्रोसेसहरूमा अब बिचबिचमा ट्रिप हुँदाखेरि त्यसले चाहिँ धेरै ठुलो असर पार्छ। र सँगसँगै अब यो लोड सेडिङ अझ बढ्दै गयो भने एक त अब हाम्रो इन्डस्ट्रीहरू नै 30, 35, 40%को हाराहारीमा चलिरहेको छ, डिमान्ड एकदमै कम भएको छ। अहिले एकदमै अप्ठ्यारो अवस्थामा यो सेक्टर गुज्रिरहेको छ। अब भनौँ न, यो प्रिमेच्योर डिइन्डस्ट्रियलाइजेसन जस्तो अवस्था छ। अब 10% को कन्ट्रिब्युसनबाट अहिले चाहिँ अब अराउन्ड 4.5, 4.7%को हाराहारीमा मात्रै यो म्यानुफ्याक्चरिङ सेक्टरको कन्ट्रिब्युसन छ इकोनोमीमा, जिडिपीमा।
हो, जिडिपीको त्यति चाहिँ योगदान छ।
त्यसो हुँदाखेरि अब अझ अब फेरि अब यो कोभिडदेखि लिएर अब अहिलेको त्यो इकोनोमिक स्लोडाउनले धेरै असर गरिरहेको छ। अब यसलाई अझ फर्दर असर गर्ला जस्तो लाग्छ। अब यदि अब यो धेरै लङ टर्म गएन, सर्ट टर्ममा यो सुधार हुँदै गयो भने त ठिकै हो। तर हामीले गोइङ फरवर्ड हामीले सोच्नुपर्ने कुरा के हो भन्दा हामीले अब बिस्तारै त यो देश अब हामी एनर्जी सरप्लस हुने नै वाला छौँ, किनभने 28,000 मेगावाटको हाम्रो टार्गेट छ। अहिले पनि धेरै यो हाइड्रो पावर प्लान्ट्सहरू बनिराखेको छ, सोलरमा पनि हामी त्यो अनुसारले गरिरहेका छौँ। भनेपछि हामीले त्यो एनर्जीलाई इन्डस्ट्रीले एकदम प्रुडेन्टली युज गर्ने, एज हाम्रो त स्वदेशी कच्चा पदार्थ हो नि त्यो, भनेपछि लो कस्टमा इनर्जीले हाम्रो इन्डस्ट्रीहरूले प्रयोग गर्न पायो भनेदेखि हाम्रो कस्ट अफ प्रोडक्सन पनि कम हुन्छ र सिग्निफिकेन्ट भ्याल्यु एडिसन गरेर प्रडक्ट एक्सपोर्ट गऱ्यौँ भने त्यसले चाहिँ देशलाई पनि र सबैले राम्रो गर्छ जस्तो लाग्छ।
त्यही त। यो माथिल्लो तामाकोसीको बाहनामा जुन चाहिँ असोजको 12-13 गते बाढी पहिरो आयो, त्यसबाट माथिल्लो तामाकोसीको उत्पादन बन्द भयो। त्यसको बाहनामा यति बेला चाहिँ लोड सेडिङ सुरु भएको छ। हुन त हाम्रो अब इन्डियासँग बिजुली व्यापारको सम्झौता भइसकेको छ, हामीलाई चाहिँदा उताबाट, बढी हुँदा यताबाट उता पठाउने जुन नीति छ त्यो नीतिलाई प्राधिकरणले लत्याएर भनौँ होइन, अझ तपाईँहरूको भाषा उद्योगी व्यवसायीको भाषामा प्राधिकरणले नाफा बढाउनको निमित्त, नेट एक्सपोर्टर बन्नको निमित्त यो खालको नीति लिइराखेको छ होइन। यसलाई चाहिँ के भन्नुहुन्छ, सिएनआईको आधिकारिक धारणा चाहिँ के हो यो विषयमा?
हाम्रो कुरा के हो भने यो एनर्जी भनेको एकदमै इम्पोर्टेन्ट र मेटेरियल, अघि पनि मैले भने, त्यो चाहिँ अब एनइएले इन्डस्ट्रीहरूलाई प्रोभाइड गर्नुपर्छ र अब इन्डियासँग हाम्रो एउटा एग्रिमेन्ट पनि छ। त्यसमा अब कहिले बढी फाइदा होला, कहिले कम फाइदा होला, तर रेगुलर रूपमा चाहिँ एनर्जी प्रोभाइड गर्नुपर्छ। अब त्यो फाइदा त्यो मार्जिनको उसमा कम भएर इन्डस्ट्रीहरूलाई चाहिँ नदिने भन्ने कुरा त्यस्तो त्यतातिर सोच्नु हुँदैन भन्ने हो हाम्रो चाहिँ धारणा। र अब अहिले सुन्नमा आएको चाहिँ त्यो अब त्यो प्रोजेक्ट रिपेयर भइसकेपछि हुन्छ र इन्डियासँग चाहिँ अब पिक टाइममा मात्रै हामीले ल्याउनु नमिल्ने हो अहिले, अरू बेला चाहिँ हामीले ल्याइरहेका छौँ हुन्छ भन्ने खालको छ। तर त्यसले अब हामी अलिकति लार्जर इकोनोमिक एरियामा हामीले हेर्नुपर्छ। एउटा कुनै अब एउटा अर्गनाइजेसन पनि प्रफिटमा जानुपर्छ डेफिनेटली हो होइन, तर त्यसले चाहिँ अब नेसनल इकोनोमीको कस्टमा होइन, नेसनल इकोनोमीलाई पनि सपोर्ट हुने गरी हरेक संस्थाहरू चाहिँ प्रफिटमा जानुपर्छ भन्ने नै कुरा हो।
त्यही त, अलि विगतदेखि नै हेर्ने हो भने प्राधिकरणले चाहिँ उद्योगीहरूलाई लोड सेडिङको पहिलो घेरामा राखेको जस्तो देखिन्छ क्या, किनभने अब पब्लिकलाई चाहिँ बिजुली काट्यो भने गाली खाने स्थिति रहन्छ, त्योभन्दा अगाडि चाहिँ बरु धेरै बिजुली खपत गर्ने उद्योगहरूलाई लाइन काटिदियो भने पब्लिकलाई दिने डिमान्ड चाहिँ हामीसँग पर्याप्त हुन्छ भन्ने खालको त्यो नीति चाहिँ प्राधिकरणमा देखिन्छ होइन। यसले त उद्योगहरू सधैँ पहिलो घेरामा भन्ने देखिन्छ, तपाईँलाई के लाग्छ?
अब यो हामीसँग स्केर्स रिसोर्स यदि अब हाम्रो जेनेरेसनै कम छ, पुग्ने छैन भनेदेखि प्रुडेन्टली म्यानेज गर्नुपर्छ होइन। त्यसमा अब त्यो सर्भिस प्रोभाइडरको इम्पोर्टेन्ट रोल हुन्छ, तर इन्डस्ट्रीको कन्ट्रिब्युसन चाहिँ यो नेसनल इकोनोमीमा एकदमै सिग्निफिकेन्ट हुन्छ। हामीले चाहिँ अब यसले एउटा प्रोडक्ट एन्ड सर्भिसेस प्रोभाइड पनि गर्छ र सँगसँगै त्यसबाट आएको प्रोसिडबाट ट्याक्स दिएर देश पनि चल्ने हो, रोजगारी सिर्जना गर्ने हो भनेपछि त्यसले यसको चाहिँ बहुआयामिक असर हुन्छ। त्यही भएर इन्डस्ट्रीहरूलाई चाहिँ यसै पनि अहिले अलिकति आहत भइरहेको बेलामा सपोर्ट गर्नुपर्छ होइन, र यो सबै सेक्टरबाट गर्नुपर्छ।
त्यही त।
अब एनर्जी मात्रै होइन, अरू अरू सेक्टरहरूले पनि इन्डस्ट्रीलाई सपोर्ट गर्नुपर्छ, किनभने हाम्रो चाहिँ यहाँ भनौँ न हाम्रो रोजगारीको अवसरहरू नदेखिएर हाम्रो युवा भाइ बहिनीहरू धेरै विदेशमा गइरहनु भएको छ। त्यसलाई रिभर्स गर्नलाई पनि इन्डस्ट्रीलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
फेरि मैले त्यसैमा जोडिहालेँ, विद्युत प्राधिकरणलाई हेर्ने हो भने सधैँभरि उद्योगलाई देखेको नजरले हेरे जस्तो देखिन्छ होइन। अब यो ट्रङ्क डेडिकेटेड लाइनको त्यो साइड इफेक्ट पनि हुन सक्यो, त्यसमा उहाँहरूको भनाइ त उद्योगीहरूले पैसा दिनुभएको छैन भन्ने छ होइन, त्यो आधारमा पनि हुन सक्यो। तर सधैँभरि उद्योगलाई चाहिँ निशानामा राखेको जस्तो देखिन्छ क्या हामीले हेर्दाखेरि, त्यो सिएनआईको विचारमा त्यो देखिन्छ या देखिँदैन नजरमा?
त्यो त देखिएको छ। अब अहिले पनि अब पब्लिक एट लार्जलाई पनि दिनुपर्छ पावर, त्यसमा त हाम्रो अन्यथा होइन होइन। तर यदि हामीले इम्पोर्ट गरेर चाहिँ इन्डस्ट्रीलाई दिन सक्ने अवस्था छ भनेदेखि त्यो पनि गर्नु पऱ्यो। अब त्यसको कस्ट तलमाथि अघि पनि मैले भने तलमाथि हुनसक्छ, तर अब इन्डस्ट्रियल प्रोडक्सनलाई मिनिमाइज गरेर, इन्डस्ट्रियललाई मिनिमाइज गरेर गर्नु चाहिँ हुँदैन भन्ने नै हो। हामीले अब यो आरोप प्रत्यारोप भन्दा पनि कलेक्टिभली एज अ नेसन हामीले चाहिँ हेर्दाखेरि, प्रायोरिटाइज गर्दाखेरि इन्डस्ट्रीहरू पनि चाहिँ प्राथमिकतामा पर्नुपर्छ, किनभने यसको कन्ट्रिब्युसन बहुआयामिक छ र यदि त्यो हुन नसकेको खण्डमा झन् अझ चाहिँ हाम्रो अर्थतन्त्र अझ ओह्रालो लाग्ने सम्भावना हुन्छ। त्यही भएर यो चाहिँ इन्डस्ट्रीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने हो।
यत्तिकै पनि कोभिड-19 महामारीको कारण अब तपाईँको अनुसार, तपाईँहरूको डेटाको अनुसार 40 देखि 50% उद्योगहरू मात्रै सञ्चालनमा छन् होइन। यसमा पनि विद्युत प्राधिकरणले बिजुली काटिदिएपछि त अब ठ्याक्कै उद्योग चाहिँ कति जति उद्योगहरू प्रभावित हुन सक्ने, तपाईँहरूसँग त्यो कुनै डेटा कलेक्सन गर्नुभएको छ?
त्यो ठ्याक्कै अब यति यति पर्सेन्ट भन्ने छैन। अब त्यो सेक्टर अनुसार, त्यो हाम्रो इन्डस्ट्रियल करिडोर अनुसार चाहिँ लोड सेडिङहरू भइराखेको छ। अनाउन्समेन्ट हुनुभन्दा अगाडि पनि त्यो अलिअलि लोड सेडिङ भइराखेको थियो, ट्रिपिङहरू पनि भइराखेको थियो कुनै पनि।
हो।
यो त्यो अब एक्ज्याक्ट स्पेसिफिक डेटा त हामीसँग छैन अहिले होइन। त्यो अब त्यो पऱ्यो भने अब त्यो स्टडी गर्न सकिन्छ, हेर्न सकिन्छ। तर अब कन्टिन्युस अपरेसन हुन सकेन भनेदेखि चाहिँ अब लगानी त छ, अब त्यो अब हाम्रो चाहिँ लगानी भएको कुरा अब चाहिँ हामी एकदमै कम क्यापेसिटीमा चल्यो, हाम्रो चाहिँ भनौँ न इन्डस्ट्रीहरू चाहिँ चल्न सकेन, पावरको कारणले चल्न सकेन अथवा डिमान्डको कारणले चल्न सकेन भनेदेखि त्यसले त इकोनोमीमा प्रभाव पार्छ नै।
त्यही त। अब यता सरकारको चाहिँ राजस्व सङ्कलन हेऱ्यो भने लक्ष्यभन्दा धेरै नै न्यून छ होइन। ब्याङ्कहरूमा 7 खर्ब हाराहारी लगानी योग्य रकम थुप्रिएको स्थिति छ। राष्ट्र ब्याङ्कमा 22 खर्ब रुपियाँ चाहिँ विदेशी मुद्राको सञ्चित छ। यस्तो स्थितिमा फेरि बिजुली काटिने बित्तिकै त्यो जुन ब्याङ्कमा थुप्रिएको 7 खर्ब लगानी योग्य रकम छ त्यो त यत्तिकै पनि लगानी भइरहेको थियो नि, झन् नलगानी हुने, लगानी नहुने स्थिति पो देखियो होइन।
त्यो चाहिँ धेरै अगाडिदेखि सिरिजमा आइरहेको छ। अब अर्थक्वेक पछि अब 7-8%मा बढेको इकोनोमी होइन, त्यो स्केलमा थियो। त्यसपछि पेन्डेमिक आयो, पेन्डेमिकबाट झऱ्यो, त्यसपछि फेरि इमिडिएटली हामी चाहिँ 5%मा बाउन्स ब्याक भयो, 5%को हाराहारीमा। र 5.6%को हाराहारीबाट हाम्रो जुन अब अलिकति पोलिसीले श्रिङ्क गर्ने खालको पोलिसिजहरू आयो, त्यसपछि फेरि ओह्रालो लागेर हामी चाहिँ 2%मा झऱ्यौँ।
हो।
त्यो झर्दाखेरि अब प्रोडक्टिभ सेक्टर, अब म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन, होलसेल, रिटेल यो सेक्टरहरू चाहिँ नेगेटिभमा गयो। त्यसपछि त्यसको नेक्स्ट इयर अब 3.6%को प्रोजेक्सनमा हुँदाखेरि पनि अझ त्यो तिनवटा सेक्टर चाहिँ नेगेटिभमै छ। अब पूर्वाधारको क्षेत्र त अघिल्लो वर्षभन्दा पनि अझ फर्दर नेगेटिभ 2 point something पर्सेन्टमा चाहिँ डिग्रोथ हुने भन्ने छ होइन।
हो।
अब यो सबै हेर्दै जाँदाखेरि अब एक त पोलिसी लेड हाम्रो चाहिँ डिग्रोथ छ, डिमान्ड श्रिङ्क भएको छ, इकोनोमी एकदम अप्ठ्यारो अवस्थामा छ। त्यो सँगसँगै अब फर्दर अरू अरू पनि यस्ता कुराहरू आउँदै आउँदै जाने हो भनेदेखि त्यसले झन् अझ प्रताडित बनाउँछ इन्डस्ट्रीहरूलाई भन्ने नै हो नि त्यसरी।
त्यही त।
हजुर,
अब उता हाम्रो बजेटको लक्ष्य हेर्दा 6 देखि 7% आर्थिक वृद्धि गर्ने भन्ने छ, त्यसको लागि 7 खर्ब हाराहारी कम्तीमा पनि लगानी चाहिने स्थिति रहन्छ होइन। भनेको निजी क्षेत्रलाई 12% चाहिँ लगानी वृद्धि गर्ने राष्ट्र ब्याङ्कको एउटा तथ्याङ्क रहन्छ, त्यसमा 6% हाराहारी मात्रै पहिलो त्रैमासमा लगानी भएको देखिन्छ। यो तपाईँको विचारमा ब्याङ्कमा थुप्रिएको लगानी चाहिँ किन बढ्न नसके होला? जुन रकम छ थुप्रिएको त्यो लगानी चाहिँ किन बढ्न नसके होला?
यसमा दुईवटा कुरा, एउटा चाहिँ अब डिमान्ड कम भयो, इकोनोमिक एक्टिभिटीहरू कम भयो, पूर्वाधार क्षेत्रमा पनि लगानीहरू कम भयो। त्यसले गर्दाखेरि यो हाम्रो बरोइङको डिमान्ड नै कम भएर गयो। किनभने अब यदि हाम्रो कुनै पनि इन्डस्ट्रीहरूको चाहिँ अब डिमान्ड नै छैन भने चाहिँ फर्दर इन्भेस्ट गरेर बढाउने भन्ने कुराहरू हुँदैन होइन। अर्को चाहिँ अब डिमान्ड कम भयो, सेल्स कम भयो, सेल्स कम भएपछि टर्नओभर पनि कम भयो होइन। टर्नओभर कम हुँदाखेरि अब उहाँहरूको बरोइङ क्यापेसिटी पनि कम भयो, एलिजिबलै नहुने भयो फर्दर बरोइङ गर्नको लागि। यो दुइटै कारणले गर्दा चाहिँ अब बरो त्यो भनौँ न त्यो इन्डस्ट्रियल सेक्टर, बिजनेस सेक्टर चाहिँ यहाँ जान नसकेको हो। तर यसलाई अब अहिले चाहिँ अब मनोबल पनि अलिकति अलिक कमजोर अवस्थामा छ। यसलाई रिभर्स गर्नु जरुरी छ, जति जति सक्यो चाँडै रिभर्स गर्नुपर्छ, अथवा अन्यथा अब यो चाहिँ नेगेटिभ स्पाइरलमा नै जान्छ जस्तो लाग्छ।
तपाईँको विचारमा चाहिँ के लाग्छ, जस्तो यो कोरोना महामारी यता जुन लकडाउन भएको थियो होइन, त्यति बेला नेपाल राष्ट्र ब्याङ्कले र वाणिज्य ब्याङ्कहरूले, राष्ट्र ब्याङ्कले त एउटा नीति नै ल्याइदियो होइन, चालु पुँजी कर्जासँग सम्बन्धित मार्गदर्शन ल्याइदियो। त्यसपछि वाणिज्य ब्याङ्कहरूले पनि आफ्ना ऋणीहरूलाई चाहिँ एकदम धेरै दुःख दिएको भन्ने खालको भनाइ छ होइन। अनि 20-30 जनाले त सुसाइडै गरेको, कहिले चाहिँ बानेश्वर चोकमा आगो शरीरमा आत्मदहनै गरे होइन। त्यो स्थिति आएपछि त्यति बेला उद्योगी व्यवसायीहरूले खुलम खुल्ला यो स्थिति सहज भएपछि हामीले पनि जानेका छौँ, हामीले त ऋण लिइदिनुपर्ने हो, आज पो हामीलाई दुःख दिएको छ भोलि त हामीले पनि त नलिन सक्ने स्थिति रहन्छ भन्ने स्थिति थियो भनेको पनि हो। त्यो कोभिड कालमा व्यवसायीले, उद्योगीले, जो ऋणीहरू हुन्थ्यो, जो लगानीकर्ता हुनुहुन्थ्यो, उहाँहरूले पाएको दुःखको प्रतिफल पनि हो आजको ब्याङ्कमा चाहिँ 7 खर्ब रुपियाँ लगानी चाहिँ थुप्रिएर बस्नुको कारण।
अब त्यो इन्टेन्सनल, अब यस्तो यो यहाँ दुःख दिएको हुनाले भन्ने त्यो न्यारेटिभ त्यति ठिक नहोला होइन। त्यतिखेर गाह्रो थियो, डेफिनेटली सबैलाई गाह्रो थियो। अब अलिअलि चाहिँ राष्ट्र ब्याङ्कले त्यसमा अलिकति सपोर्टिभ, अलिक भनौँ न, त्यो डिफर पेमेन्टहरू अलिकति डिफर गरेर अलिकति केही सजिलो सहजता पनि गराइदिएको पनि हो। तर त्यो छिटो छिटै रोल ब्याक भयो र फेरि अब आखिर त्यो लाइबिलिटी त त्यति नै थियो।
सुरुमा लचिलो नीतिले त्यसलाई फेरि टाइट गर्दै लग्यो एक्कासी।
टाइट गर्दै गएपछि आखिर त्यो लाइबिलिटी त कतै गएको थिएन, त्यो त तिर्नै पर्ने थियो होइन। त्यो कारणले हो। तर अहिलेको त्यो त्यहाँ पैसा थुप्रिनुको कारण चाहिँ अघि पनि मैले भने, यो त्यसपछि भएका नीतिहरू, अब त्यो कोभिड पछि पनि त पेन्डेमिक पछि ग्रोथ त गर्यो नि इकोनोमीले, अब अराउन्ड 5% प्लसमै ग्रो गर्यो। तर त्यसपछि चाहिँ हामीले अब इन्टरनेसनली अब यो इन्टरनेसनल स्लो डाउन भयो, अनि अब वारको सिचुएसनहरू आयो, श्रीलङ्कामा चाहिँ अब त्यो फाइनेन्सियल क्राइसिसहरू भयो। त्यो सबै कारणले गर्दाखेरि हाम्रो पोलिसी इन्टरभेन्सन चाहिँ अलिकति छिटो छिटो रेस्ट्रिक्टिभ पोलिसिजहरू आयो होइन। त्यसमा अब घर जग्गामा, सेयरमा, अनि एडिसनल मार्जिन, अनि इम्पोर्टमा रेस्ट्रिक्सन्सहरू आयो। अनि त्यो सँगसँगै अब वर्किङ क्यापिटल गाइडलाइनहरू आयो, एसेट त्यो क्लासिफिकेसन गाइडलाइन्सहरू आयो। त्यो सबै चाहिँ अब 6-7 महिनाको पिरियडमा अब धेरै इन्टरभेन्सन्सहरू भयो। त्यसले पनि स्लो डाउन गर्यो। हामीले स्लो डाउन गर्न खोजेकै हो र त्यो कारणले स्लो डाउन भयो। अर्को चाहिँ प्राइभेट सेक्टरमा क्रेडिट बढी गयो भन्ने हिसाबले पनि त्यो लाइनमा पनि हामीले त्यसलाई पनि कन्ट्रोल गर्न खोज्यौँ र इन्फ्लेसन बढी भयो भन्ने हिसाबले पनि यो तिन चारवटा कारणले चाहिँ त्यो पोलिसिजहरू आयो। त्यसले अब त्यो पोलिसी आइसकेपछि अब 5.6%को ग्रोथबाट हामी चाहिँ सिधै 2.1%मा झऱ्यौँ। अहिले अब त्यसपछिको 3.6%को भनेर फोरकास्टेड छ। तर यो सबै कारणहरूले गर्दाखेरि मेजर अफेक्टेड सेक्टर्स भनेको म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन र होलसेल एन्ड रिटेल, त्यो तिनटै सेक्टरलाई वर्किङ क्यापिटल बढी चाहिन्छ। अब त्यसमा अब तिनटै सेक्टर नेगेटिभ, त्यसपछिको इयर पनि अब अलमोस्ट तिनटै सेक्टर नेगेटिभ स्थितिमा छ। कन्स्ट्रक्सन सेक्टर त फर्दर नेगेटिभ छ। त्यो सँगसँगै के भयो त भन्दा यो पूर्वाधारको क्षेत्रमा काम गरेका निर्माण व्यवसायहरूले भुक्तानीको समस्या त्यहाँ त्यसले पनि अझ त्यसलाई अलिकति फ्युल गर्यो होइन। यो अनि त्योसँग रिलेटेड इन्डस्ट्रिजहरू अझानमार्कामा परे। यो सबै कुराहरूले चाहिँ त्यसको डोमिनो इफेक्टले चाहिँ इकोनोमीलाई एकदमै श्रिङ्क गरेर लिएर आयो। र अब त्यसको प्रतिफल भनौँ न, अहिले अब गभर्मेन्टको रेभेन्यू पनि कम भयो। अब रेभेन्यू कम भएपछि अब विकास खर्च कम हुने नै भयो। अब अरू साधारण खर्च र त्यो हाम्रो यो चाहिँ भनौँ न, यो लोनको रिपेमेन्टको लागि त्यो फाइनेन्सिङ त त्यति नै छ होइन। तर त्यसको इफेक्ट चाहिँ अब जुन क्यापिटल फर्मेसन गर्ने सेक्टर हो, त्यसमा चाहिँ असर देखिएको छ।
यति बेला चाहिँ अब अलिअलि त्यो कालो बादलमा चाँदीको घेरा भनिन्छ नि, त्यस्तो देखिन लाग्यो कि जस्तो देखिन्छ। हाम्रो बाह्य क्षेत्र त पहिलादेखि राम्रो सकारात्मक स्थितिमा छ। अर्थमन्त्रीज्यूको पछिल्लो वक्तव्य अनुसार राजस्व सङ्कलन गत वर्षको तुलनामा 17%ले बढेको छ होइन। अब भन्सार विभागको डेटाले पनि के देखाउँछ भने 4देखि 5% हाम्रो आयात बढेको छ, निर्यात पनि बढेको स्थिति छ। हामी त कस्तो भने आयात बढ्दा इकोनोमी बल्ल चाहिँ चलायमान हुन थाल्यो, गतिशील हुन थाल्यो भन्ने स्थितिमा छौँ नि त। यी सबैले गर्दा चाहिँ अब मैले भने जस्तो कालो बादलको घेरामा होइन, त्यो चाँदीको घेरा भनिन्छ नि।
अब मैले हेर्दाखेरि यो रियलाइजेसन चाहिँ एकदम राम्रोसँग यो सिचुएसनको रियलाइजेसन भएको छ देखिन्छ। अब फिस्कल साइडबाट हामीले एकदमै अलिकति लिड गर्नुपर्ने हो। अब हाम्रो 6%को ग्रोथ टार्गेट अचिभ गर्नको लागि त्यो अनुसारको इन्भेस्टमेन्टलाई बढाउनु पर्ने, त्यो अनुसारको क्यापिटलमा चाहिँ लगानी गर्नुपर्ने अवस्था हो। र अब अहिले चाहिँ अब यो मङ्सिर महिनाको डेटा चाहिँ अलिकति अलिकति पोजिटिभ देखिएको छ होइन। त्योभन्दा अघिल्लोमा त खासै त्यस्तो थिएन। अब भनेपछि इकोनोमी चलायमान भयो भने त हामी सबैको लागि खुसीको कुरा हो होइन, खुसीको कुरा हो। र गभर्मेन्टले अब यो पोलिसी रिफर्ममा पनि प्राइभेट सेक्टरलाई पनि इन्भाइट गरेर हाम्रो अब प्रेसिडेन्ट्सहरूको त्यो कमिटीमा पनि सहभागिता छ। सर्ट टर्ममा के गर्न सकिन्छ, मिडियम टर्म, लङ टर्ममा चाहिँ के गर्न सकिन्छ भनेर गभर्मेन्टलाई हामीले त्यो पनि गर्ने भनेको छौँ, सुझाव पनि दिने र डोमेस्टिक प्रोडक्टहरूलाई प्रायोरिटी दिने भनेर भर्खरै एउटा गाइडलाइन पनि ल्याएको छ।
सुझाव पनि दिनुभएको छ।
त्यो चाहिँ अलिकति अब सेन्स अफ अर्जेन्सी चाहिँ फिल गरेको हो कि भन्ने खालको कुराहरू चाहिँ व्यवहारमा अलिअलि देखिन थालेको छ। तर यतिले मात्रै पुग्दैन, त्यहाँ धेरै कुराहरू गर्नुपर्ने छ। त्यो अब लिगल रिफर्म्सको कुराहरू छ र फन्डामेन्टली चाहिँ यो इन्फ्रास्ट्रक्चर सेक्टरमा अलिकति बिग पुस नभइकन यो चाहिँ हाम्रो पोजिटिभतिर जाँदैन जस्तो लाग्छ।
बिग पुस भनेको कस्तो हुनु पऱ्यो? पुँजीगत खर्च बढ्नु पऱ्यो अथवा निर्माण व्यवसायको जुन चाहिँ भुक्तानी बाँकी छ भने त्यो भुक्तानी हुनु पऱ्यो? बिग पुस चाहिँ के हो, अलिकति खुलाइदिनु।
त्यो भुक्तानी त धेरै होइन भनौँ न, हुन त हो, त्यहाँ सिग्निफिकेन्ट अमाउन्ट हो, तैपनि त्यसले मात्रै हुँदैन, फर्दर लगानी गर्नुपर्छ। हामीले सिएनआईले धेरै स्टडीहरू गरेको थियो। 2019मा एउटा स्टडी गर्दाखेरि प्रति वर्ष चाहिँ भनौँ न 16 to 20 billion dollar चाहिँ यो पूर्वाधार क्षेत्रमा खर्च गर्नुपर्छ भन्ने डेटाहरू छ। तर हामीले अब 3-4 बिलियन डलर मात्रै खर्च गरेका छौँ। एउटा चाहिँ त्यो खर्च गर्ने साइज बढाउनु पऱ्यो र अर्को हामीले अब 66%, 67% मात्रै एभरेजमा, 10-12 वर्षको एभरेजमा त्यति मात्रै एलोकेसनको खर्च गर्न सकेका छौँ। त्यो गर्ने क्यापासिटी बढाउनु पऱ्यो। त्यसको लागि अब हाम्रो पब्लिक प्रोक्योरमेन्ट एक्ट रेगुलेसनदेखि लिएर त्यो कुराहरू हामीले सुधार गर्नुपर्ने छ। त्यो चाहिँ सर्ट टर्ममा इमिडिएटली गर्नु पऱ्यो र यो सेक्टरमा भनौँ अलिकति बढी हामीले खर्च गर्नको लागि अरू फाइनेन्सिङ मेकानिजम्सहरू, बन्डहरू हुनसक्छ, क्लाइमेट फाइनेन्सहरू हुनसक्छ, ब्लेन्डेड फाइनेन्सहरू हुनसक्छ होइन, अथवा चाहिँ प्राइभेट सेक्टरलाई इन्भेस्ट गराउने खालको मेकानिजमहरू हुनसक्छ, हाइब्रिड एन्युटीहरू मोडलहरू छ होइन। यो सबै कुराहरू गरेर अलिकति लार्ज स्केलमा कमसेकम 8-10 बिलियन डलरको चाहिँ 5 वर्ष 10 वर्षको प्रोजेक्टहरू अनाउन्स गर्नु पऱ्यो दुई चारवटा, हामी चाहिँ अब यसरी जाँदैछौँ भनेर। त्यसले एउटा कन्फिडेन्स पनि बिल्ड गर्छ र ओभरअल हामीले अलिकति स्लो डाउन भएको इकोनोमीलाई अलिकति चलायमान गराउँछ जस्तो लाग्छ।
बिग पुस पनि त्यसलाई नै भन्नुभयो तपाईँले। ओके, अब हामी कार्यक्रमको करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ। मैले अन्तिममा चाहिँ जस्तो तपाईँहरूले विगत लामो समयदेखि एउटा माग गर्दै आउनुभएको थियो, बिजुलीको व्यापारमा निजी क्षेत्रलाई इन्ट्री दिनुपर्छ, लाइसेन्स दिनुपर्छ होइन, त्यसको एउटा खुड्किलो चाहिँ सरकार अगाडि बढेको हो कि जस्तो देखिन थालेको छ। किनभने प्रसारण लाइनमा सार्वजनिक निजी लगानीमा प्रसारण लाइन बन्ने भनेर जुन तमुरको होइन, तमुरदेखि यो धुन्गे साँगु भन्ने ठाउँसम्म 220 केबी क्षमताको प्रसारण लाइनमा चाहिँ निजी क्षेत्रलाई सामेल गराएको स्थिति छ। अब यसले चाहिँ तपाईँहरूले मागेको भनेको निजी क्षेत्रले मागिराखे विगत लामो समयदेखिको मागलाई सम्बोधन गरे कि जस्तो देखिन थाल्यो। यसबाट चाहिँ अब नेपालको जुन विद्युत क्षेत्र छ होइन, त्यसमा चाहिँ एकाएक अथवा भोलिको दिनमा अलि राम्रो हुने त्यो त छँदैछ, यसलाई निजी क्षेत्रले कसरी हेरिराखेको छ यो जुन खुड्किलो छ?
यो चाहिँ अब एउटा पहिलो स्टेप भयो। यसमा अब ट्रान्समिसन लाइनमा निजी क्षेत्रलाई पनि गर्न दिनुपर्छ, उहाँहरूलाई पनि सहभागी गराउनुपर्छ भनेर हामीले भन्दै आएको हो। एउटा चाहिँ ट्रान्समिसन लाइनको कन्स्ट्रक्सनमा, अर्को यो पावर व्हिलिङमा, एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यो अब त्यो ट्रान्समिसन लाइनलाई हाइवेको रूपमा प्रयोग गर्ने र त्यसको व्हिलिङ चार्ज तिरेर लिएर जाने र इलेक्ट्रिसिटी ट्रेड, यो चाहिँ अब प्राइभेट सेक्टरले पनि एउटा मेकानिजम बनाएर अब डोमेस्टिक र इन्टरनेसनल ट्रेड गर्न दिने खालको, त्यसो गर्न थालेपछि अनि मार्केट पनि कम्पिटेटिभ हुन्छ, सेल्फ रेगुलेटेड हुन्छ। त्यो चाहिँ अब एउटा एकदम राम्रो सुरुवात हो, एउटा पहिलो स्टेप हो, राम्रो सुरुवात हो। हामीले यसलाई सपोर्ट गर्नुपर्छ र यसलाई चाहिँ सक्सेसफुल्ली कम्प्लिट गर्नेतिर चाहिँ सबै स्टेक होल्डरको ध्यान जानुपर्छ। किनभने पहिलो खुड्किलोमै अब यदि राम्रोसँग गयो भनेदेखि त्यसले इक्जाम्पल पनि सेट गर्छ, अरू अरू प्रोजेक्टहरू आउनु पनि त्यसले मार्ग प्रशस्त गर्छ।
हाम्रो जुन 12 वर्षमा चाहिँ 28,500 मेगावाट बिजुली उत्पादन गर्ने भन्ने जुन लक्ष्य छ, त्यसमा कम्तीमा पनि 50देखि 60 खर्ब रुपियाँ हामीलाई पैसा चाहिन्छ भन्ने छ। त्यो बिजुली उत्पादनको मात्रै पाटो भयो, प्रसारण लाइनमा अर्को कतिको खर्ब चाहिने स्थिति छ होइन। यो स्थितिमा अब निजी क्षेत्रले प्रसारण लाइनमा जुन चाहिँ त्यो बाटो खुल्यो, अब ठ्याक्कै निजी क्षेत्रबाट आउन सक्ने सम्भावना, सम्भावित लगानी चाहिँ कति जति हुनसक्छ? सिएनआईले यसको आकलन गरेको छ?
अब एक्ज्याक्टली फिगर त म भन्न सक्दिनँ, तर अब यो अराउन्ड 40 बिलियन डलर चाहिँ अब जेनेरेसनमा, त्यसपछि ट्रान्समिसनमा पनि त्यही छ। अब अहिले कति कति योजनाहरू ट्रान्समिसन लाइन नभएर पावर इभ्याकुएट गर्न नसकेर समस्यामा परे पनि हामीले सुनेका छौँ होइन। यो समस्या चाहिँ अब यदि प्राइभेट सेक्टरले त्यसरी अब ट्रान्समिसन लाइन बनाएर गर्ने त्यो प्रावधान भयो भनेदेखि त्यो एउटा समस्या चाहिँ समाधान हुन्छ। र इन्टरनेसनल इन्भेस्टर्सहरूसँग हामीले कुराकानी गर्दाखेरि उहाँहरूको चाहिँ पहिलो रोजाइ भनेकै पावर सेक्टर, किनभने त्यसमा यो रेभेन्यू चाहिँ पहिल्यै डिटरमाइन्ड हुन्छ र अरू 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 झमेला, अरू समस्याहरू नहुँदाखेरि त्यो चाहिँ अलिकति बढी एट्र्याक्टिभ सेक्टर भएको हामीले पाएको छौँ। र इन्डियासँग पनि एउटा अग्रिमेन्ट भएको छ, बङ्गलादेशसँग पनि इनिसियल 40 मेगावाट भए पनि एउटा कमसेकम एउटा सुरुको पाइलट जस्तो भयो। भनेपछि हामी we are hopeful. अब यसले यो सबै पोजिटिभ कुराहरूले गर्दाखेरि अब फर्दर इन्भेस्टमेन्टलाई ट्रिगर गर्छ, आउन सक्छ। अहिले धेरै चाहिँ डोमेस्टिक इन्भेस्टमेन्ट नै छ, डोमेस्टिक प्लेयर्सहरू नै ले काम गरिरहनु भएको छ। तर अब इन्टरनेसनल इन्भेस्टर्सहरू पनि अझ बढी आउने सम्भावना रहन्छ। र हाम्रो अब सर्ट पिरियडमा अब 28,000 मेगावाट सिग्निफिकेन्ट जेनेरेसन हो, होइन? त्यो हुँदाखेरि यसले इकोनोमीलाई धेरै राम्रो प्रभाव पार्न सक्ने सम्भावना हामीले देखेका छौँ।
त्यही त, हामीले अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि नेपालमा लगानीका सम्भावनाको चारवटा क्षेत्र भन्न थालेका छौँ। एउटा जलविद्युत, सूचना प्रविधि, कृषि र पर्यटन। यीमध्ये जलविद्युत नम्बर 1 मा राख्छौँ, त्यसमा निजी क्षेत्रको इन्ट्री जेनेरेसनमा त पहिलादेखि नै छ, अब ट्रान्समिसनमा पनि भयो, अब वितरणमा पनि तपाईँले मागिराख्नु भएको छ, भोलिका दिनमा त्यो मिल्ला, होइन? ट्रान्समिसनमा चाहिँ सरकारले ढोका खोलिदिएपछि यो क्षेत्रबाट ठुलो लगानी ल्याउन सक्ने सम्भावना पनि त रहन सक्ला, विदेशी लगानी, जस्तो वर्ल्ड ब्याङ्कले आफै लगानी गर्न खोजिरहेछ, होइन, एडिबीले पनि गर्न खोजिरहेछ। भनेको तपाईँहरूको जुन विदेशी साझेदारहरू हुनुहुन्छ, तपाईँहरू अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालमा चाहिँ ल यो ट्रान्समिसन सेक्टर पनि लगानीको लागि ढोका खुल्यो है प्राइभेट सेक्टरलाई भन्न सक्ने स्थिति रहला नि, होइन?
हजुर, अब अहिले अब 28,000 यत्रो यो सिग्निफिकेन्ट अमाउन्ट हाम्रो जेनेरेसन क्यापेसिटी बढाउने भन्दै गर्दा ट्रान्समिसन लाइन चाहिँ अहिले पनि बोटलनेक छ। हाम्रो चाहिँ ट्रान्समिसन डिस्ट्रिब्युसनको सिस्टमहरूलाई पनि सुधार गर्नुपर्ने हुन्छ र यो चाहिँ एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ प्राइभेट सेक्टरलाई। हामीले त्यो डेफिनेटली प्रमोट गर्छौँ, अब डिफ्रेन्ट फोरमहरूमा गरिहाल्छौँ।
ओके, हुन्छ। ब्याङ्किङ बहस मार्फत हामीलाई र हाम्रो दर्शकलाई पनि देशको वर्तमान आर्थिक स्थिति, औद्योगिक स्थिति, प्राधिकरणले उद्योगहरूमा घोषित रूपमा सुरु गरेको लोड सेडिङको प्रभाव कस्तो पर्छ अनि जुन 6 प्रतिशतको आर्थिक वृद्धिको लक्ष्य राखेका छौँ त्यसलाई कति प्रतिशत लगानी बढ्दा अथवा अहिलेको स्थितिमा त्यो भेट्न सम्भव छ कि छैन भन्ने लगायत विषयमा गहन र विस्तृत रूपमा जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि यो यहाँहरूको प्रोग्राममा आएर आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद।